मतगणना भइरहेको छ है, तपाईँलाई कस्तो अनुभव भइरहेको छ? तपाईँलाई कति आशावादी हुनुहुन्छ?
विशेष गरी त अब यो एकदमै क्रिटिकल सिचुएसनमा अघि कोभिड-19को एकदमै महामारीमा जुन प्रकारले एउटा काउन्टिङ हुँदैछ, आज रिजल्ट हुँदैछ। एकपट्टि अब महामारीले धेरै गरिष्ठ पारिरहेको छ है, धेरै त्राई त्राई पारिरहेछ। एकपट्टि अब एउटा चुनावको रिजल्ट हुनुपर्ने, यो दुइटै कुरोहरू चाहिँ आज एउटा सेन्सिटिभ विषय भएको छ। त्यसले गर्दा हामी चाहन्छौँ कि एउटा सबैभन्दा मेन कुरो चाहिँ अनुशासन भएर बस्नु जरुरी छ। जुनै पार्टी पनि, जुनै पनि एउटा पार्टीले एउटा पार्टिसिपेट गरेर एउटा चुनावमा मैदानमा उत्रेका छन्, उहाँको फलोवरहरू, उहाँका सपोर्टरहरूले आफ्नो एउटा विचार आदान प्रदान गरेर सठिक प्रकारले एउटा प्रयोग गरेर काम गर्नु उचित हुन्छ। त्यसले गर्दा म चाहन्छु अनुशासन भन्ने कुरा चाहिँ सठिक प्रकार राख्नुपर्छ र हारजित कसैको पनि हुनसक्छ। हारजित इलेक्सन हो, कुनै पनि फुटबल होस्, टुर्नामेन्ट होस्, यसमा हारजित अवश्य हुन्छ। तर कसै हार्यो भन्दामा पनि निराश हुने काम पनि होइन, जित्यो भने खुसी भएर एकदमै उत्सव मनाउने कुरो पनि होइन, किनभने यो अहिले कोभिड-19ले गर्दाखेरि धेरै त्राई त्राई भइरहेछ। त्यसले गर्दा म चाहन्छु एकदमै राम्रै एउटा रिजल्ट आउँछ, राम्रै नै एउटा फलाफल आउँछ भन्ने म एउटा विश्वास छ। त्यो आधारमा म बसेका छु। कुरो चाहिँ के भने सरकार त टिएमसीले नै गठन गर्छ, सरकार उहाँको नै आउनुहुन्छ। अहिले अब जुन प्रकारको एउटा एकदम काँटाको टक्कर त हुँदैछ, तर लास्ट मुभमेन्टमा एकदम राम्रैसँगको एउटा रिजल्ट आउँछ।
भोट त आउँदै जान्छ है, रिजल्ट पनि आउँदै जान्छ है, तर जनताले अब उसो होइन तपाईँहरूको जित भए के आशा राख्न सक्छ?
विशेष गरी जनताको इच्छा र आकांक्षाको निम्ति नै हामीले काम गर्न चाहेका छौँ र हिजोको दिनमा 2017को जुन एउटा वातावरण सृष्टि भयो, त्यसलाई हामीले अब पर सारेर अब हामीले एउटा नयाँ एउटा वातावरण सृष्टि गर्नुपर्छ। धेरैभन्दा धेरै हाम्रो छोराछोरीको भविष्यको लागि सोच्नुपर्छ, आउने पिँढीको लागि सोच्नुपर्छ। यही विषयलाई लिएर नै आज हामी एउटा एकदमै तडपिरहेका छौँ र अब उपरान्त हामीले एकदमै अवश्य हामी सत्तामा हाम्रो सरकार हाम्रो एउटा तिनवटा एरियामा हाम्रो विजय भएर जान्छन्। त्यसले गर्दाखेरि हामी एकदमै राम्रोसँगले पहाड तराई डुवर्सको एउटा नेतृत्व राम्रोसँग गरेर एउटा हाम्रो भावी सन्तानको निम्ति नै एउटा केही भाग्य उदय गरौँ भन्ने एउटा हामीले निश्चय एउटा लिएका छौँ। त्यो आधारमा काम गरेका छौँ।